फेरि पनि स्वागत छ साथीहरूलाई हाम्रो आजको यस नयाँ भ्लगमा। आज स्पेसल देखाउँदैछु तपाईँहरूलाई। आज हामी यहीँ जाँदैछौँ हाम्रो नवलजङ सर, सायद धेरैजनाले चिन्नु पनि हुन्छ होला, उहाँलाई चाहिँ भेटघाट गरौँ भनेर आज हामी यो भोर्लेमा आएको छौँ। यहाँ पछाडि ठ्याक्कै मन्दिर, हाम्रो भोर्ले स्कुलबाट अलिकति भित्र आइसकेपछि यतापट्टि साँगुरी पुल छ, ठिक्क डाँडाबाट चढिसकेपछि चाहिँ ठ्याक्कै हाम्रो नवलजङ सरको चाहिँ यो पसल छ होइन। यहाँ हामी आज पोडकास्टको लागि आउँदैछौँ। उहाँ साथीहरूले पुरै पोडकास्टको तयारी गर्दै हुनुहुन्छ, पोडकास्ट सुरु भइरहेको छ। म चाहिँ अलिकति अगाडि आएर भ्लगिङ गरेँ होइन। भ्लगिङहरू यो फुल पोडकास्ट पनि आउनेछ, युट्युबमा हेर्नु होला। र सरसँग पनि केही कुराहरू कहानीहरू हामी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त।
यसो हेलो भनिदिनु मेरो भ्लगमा।
हेलो भाइ, के छ?
एकदम खुसी
ल, मेरो भाइ अनि यहाँ ब्रदर हाम्रो टिजा मिस र उहाँ भाउजूलाई चाहिँ स्वागत छ मेरो पसलमा। Welcome to the Nawal Jung junction है त।
यता देखाउने हामी चाहिँ नवलजङ सरकोमा आएर चाहिँ पुरै चिया खाँदैछौँ, साथै अब हामी चिया गफ पनि गर्दैछौँ।
धन्यवाद। ल
साथीहरू हेर्नु होला है, चिया गफ पनि
यस्तो यहाँ पोडकास्टको तयारी हुँदैछ।
होइन तयारी गर्दैछौँ हामी। माइक्रोफोन पनि देखाइदिनु।
माइक्रोफोन।
यसरी हामी पुरै तयारी गर्दैछौँ फुल उमा सहित होइन, ठाउँमा आएर
ल
आजको
ल सरको पसल यता छ।
स्पेसल गेस्ट
यता स्पेसल
ए यता
हाई भनिदिनु त भनेर म सुँगुरलाई देखाएर यस्तै भनेको जस्तै भिडियो।
भन्दै अब फिल्म लाइन या म्युजिक भिडियो टाइपको या कमेडी भाइन्सहरूको त्यो चाहिँ त्यो टाइममा बच्चाको टाइममा चाहिँ सोचेको थिएन, तर कलाकार बन्छु चाहिँ भन्थेँ मैले होइन। अनि सोच बनाएँ, अनि पछि पछि के भयो भने अब घरबाट बाहिर निक्लिने माहौल पनि भएन, अब आफू एक्लै बाहिर बस्ने अवस्था पनि थिएन। म एज अ फिजिकल रूपमा पनि अब कसैको सहयोग बिना घरमा त म एक्लैले गर्न सक्थेँ, के जे गर्नु पऱ्यो भने, किनभने घर भने घरै हो। तर बाहिर बसिरहँदाखेरि अब कतै निक्लिनु पऱ्यो या रुम लिएर बस्दाखेरि रुममा पकाउन, खान, अब लुगाहरू धुन अनि यताउता बाहिर हिँड्नु पऱ्यो भने पनि एकजना साथी त लिएरै हिँड्नुपर्छ। अब सधैँ अरूलाई लिएर हिँड्न पनि सकिन्न होइन, पैसा पनि हुँदैन हामीसँग त्यस्तो। त्यही भएर चाहिँ अनि अनि बाहिर बस्न सकेन र
मिलाउन
आफूले सोचे जस्तो भएन।
आफू अब यस्तै हो, जिन्दगी हो क्या।
ठिकै छ, अहिले पनि अब जे होस् एउटा केही न केही गर्ने सोच बनाएर अहिले पनि हिँडिरहेको छु होइन, गरि पनि रहेको छु।
अटो मिलाइराखे मिलाइराले पनि
अहिले नसके नि भविष्यमा चाहिँ एउटा मिडिया प्लेटफर्ममा फिल्म लाइनतिर चाहिँ सानो रोलमा भए पनि खेल्ने चाहिँ विचार छ।
खानु भएछ।
भविष्य कमेडी टाइपमै छिरौँ कि भन्ने सोच छ होइन, हेरौँ अब के हुन्छ।
हुन्छ, मेहनत गर्दै गएपछि जरुर हुन्छ।
अवसर भनेको कुन समयमा आउँछ थाहा हुन्न, तर आफू त्योभन्दा अगाडि प्रिपेयर चाहिँ भएर बस्नु पऱ्यो।
गरिराख्नु पर्यो।
के छ के अरे कमेडी दरबारमा पनि जानुभएको छ?
छैन, म यस्तो केहीमा नि छिरेको छैन अहिलेसम्म
के छ त्यहाँ जाने प्लानिङ छ कमेडी दरबार?
मेरो होइन। कमेडी दरबारतिर त अब आफ्नै कन्टेन्ट क्रिएसनहरू सबै चाहियो होइन, उनीहरूको अब मिमिक्रीहरू छ,
होइन, मतलब आफूले बनाएर जान्छु भन्ने सोच चाहिँ छ कि छैन?
त्यस्तो चाहिँ छैन। म अब गरेँ भने स्क्रिप्टेडवाला चाहिँ गर्ने सोच छ, जस्तो कि पछि अब फिल्मिङ लाइनमा एउटा सानो रोलमा कमेडी टाइपको गर्ने चाहिँ प्लानिङ भन्न सक्यो।
बुझ्यो।
कमेडी दरबार भनेको त स्ट्यान्डअप कमेडी टाइपको हो नि त त्यो त होइन। स्ट्यान्डअप कमेडी गर्नको लागि अब प्रिपेयर भएर हिँड्नुपर्छ त्यसमा होइन, अलिक गाह्रै छ, अब मेहनत बढी लाग्छ होइन।
त्यसमा अलिक बढी नै मिहिनेत लाग्छ, त्यसमा चाहिँ मेहनत त लाग्ने नै हो,
सायद गऱ्यो भने त नसकेला भन्न सकिन्न होइन, किनभने मान्छेले चाहने हो, मान्छेले चाह्यो भने गर्न सकिन्छ, त्यसको लागि परिश्रम चाहिँ गर्नु पर्यो। हेरौँ अब के हुन्छ त्यतातिर, समय परिस्थिति के हुन्छ होइन।
गर्दै गएपछि थाहा हुन्छ। के भन्नुहुन्छ सर? अनि तपाईँको गीत गाउनु लाग्नु भयो क्या हो?
सुगा धपाउनु लाग्दैछु म,
आई
सुगा धपाउनु लाग्दैछु।
ए
खाजासाजा खाइयो होइन, रमाइलो गफसफ गरियो, केही कुरा सिकियो,
टिममा त
सिकियो सिकाइयो।
बुझियो, सिकाइयो होइन।
यस अब चाहिँ हामी घुम्न जान्छौँ एकछिन।
अब हामी लगभग के भन्छ अन्तिम घडीमा छौँ भने जस्तै
पोडकास्टहरू पनि सबै सकिसक्यो। अब के गर्नु बाँकी छ हाम्रो? त्यो भिडियोहरू खिच्ने भन्नु हो।
अब हामी भिडियोहरू
भ्लग बनाउने
यता पसलतिर खिच्ने भन्नुभएको होइन,
भिडियो खिच्छौँ,
हजुर, कस्टमर बनेर ल।
भित्रभित्र कस्टमर तपाईँ बन्नुहुन्छ होइन? तपाईँ बन्दैन।
त्यसरी गरौँ न, ठिक छ, ओके। त्यो भए पनि सर्ट सर्ट क्लिपको लागि कता कता राख्नको लागि एउटा खिचिराखौँ, त्यो भरे एडिट गर्दाखेरि कहीँ कहीँ हाल्न काम लाग्छ, त्यसले पनि अलिकति।
अब हजुर चाहिँ उता पसलमा गइदिनु, उहाँ चाहिँ कस्टमर बनेर आउनुहुन्छ।
गाइज
अब चाहिँ let's go.
Let's go. अब चाहिँ हल्का सिनेमेटिक स्क्रिप्टेड
अब हामी भिडियोलाई चाहिँ प्रोफेसनल बनाउनेतर्फ लाग्दैछौँ।
लाग्दैछौँ।
के कालो चस्मा हो भाइदेऊ?
पोडकास्ट सकिसकेपछि हजुर। ए ल,
ए के हो? ए यार कोक खाएको लाग्यो क्या भनेको त।
उल्टो सुल्टो चिन्नु भएन क्या हो। ल हिरो अब यति भएछ त।
हेत्तेरिका यार, यो वैशाखमा तपाईँ मलाई जे पाए त्यही गर्न नलाउनु न, खत्तम हुँदैन।
ल अब चाहिँ हामी एकछिन भिडियोहरू कस्तो कस्तो सुट गर्छौँ होइन त।
अनि ल मै तपाईँलाई सोध्छु कस्तो भयो त आजको?
हजुर आज एकदम धेरै होइन नसोचेको अनएक्सपेक्टेड भयो होइन, एकदम धेरै रमाइलो पनि भयो, धेरै कुरा सिक्नु पायो होइन।
क्यामेरा म समाइदिन्छु नि।
हुन्छ, यतिकै मलाई फेरि यतिकै बोल्ने बानी छ क्या, यतिकै बोल्यो भने फेरि
मलाई चाहिँ फेरि पछाडि क्यामेराले खिच्नै अब यो सेल्फी राम्रो आउँछ, सेल्फी क्यामेरा हुन्छ, त्यही भएर
त्यही हो। अब होइन एकदम धेरै रमाइलो लाग्यो होइन, धेरै कुरा सिक्नु नि पायो, सिकाउनु नि पायो होइन, दाइहरूसँग नयाँ नयाँ मान्छेहरूसँग भेट्नु पायो होइन। अब यसरी नै हो अगाडि बढ्ने होइन। कन्टेन्ट क्रिएसनको के छ र, अब यस्तो नै हो। बल्ल बल्ल 12 क्लास सकेको छ होइन, त्यो पनि एकदम धेरै खुसी लागिरहेछ।
कस्तो भयो इक्जाम तपाईँको?
इक्जाम ठिक ठिकै भएको छ, अब ठ्याक्कै रिजल्ट आएपछि थाहा हुन्छ अब चाहिँ।
केही नयाँ पनि खोजी आउँछ भन्नुभएको छ, अब हेरौँ के हुन्छ।
ल अल the best.
के हो
धन्यवाद।
अनि के प्रश्न गर्ने भन्नुभएको नि, गर्नु न प्रश्न।
हजुर
प्रश्न
प्रश्न? अब त्यो भइसक्यो, भइसक्यो।
भइसक्यो, इन्डिङ गरिदिउँ।
इन्डिङ, अब इन्डिङ त गर्ने होइन अहिले, अब यताउता भिडियोहरू खिच्ने हो होइन।
ए
अब घुम्नु जाने बाँकी छ अझै। ल अहिलेको लागि चाहिँ हामी एकछिन ब्रेक लिन्छौँ है त गाइज। त
जय नेपाल। अहिले चाहिँ मेरो पसलमा यहाँ समीर दाजु आउनुभएको छ, दाजुलाई स्वागत छ है त।
धन्यवाद धन्यवाद भाइ।
अनि सन्चै हुनुहुन्छ दाजु? अहिले नेपाल भुटोलीबाट ल दाजुलाई स्वागत छ फेरि पनि नवलगञ्ज जङ्सनमा।
यतिकै चाहिँ हेर्नुपर्छ है, ब्लगर भएछ।
र टक्क दाजुले चाहिँ अहिले स्पेसल दुध चिया खाएर जानु लाग्नु भएको छ। कस्तो लाग्यो हजुरलाई दुध चिया?
एकदम एकदम ठिक छ, एकदम राम्रो छ, एकदम बेस्ट छ।
दुध चिया आज मेरो अलिकति हात काटेकोले चाहिँ मैले सर्भिस दिन सकिनँ, बुवाले गरेको। कस्तो लाग्यो?
एकदम एकदम बुवाले बनाउनु भएको पनि एकदम राम्रो लाग्यो। बिदाको टाइममा यसो हिँड्दाखेरि नवल भाइकोमा चाहिँ पसलमा चाहिँ यसो म निक्लिने गर्छु।
धन्यवाद
रेगुलर त अब आउन सकिँदैन होइन, त्यही पनि अब यसो समयले भ्याएसम्म, ड्युटीले फुर्सद भएसम्म होइन, आउँदै म निक्लिने गर्छु। एकदम बेस्ट बेस्ट लाग्छ मलाई।
धन्यवाद धन्यवाद दाजु। सही जय नेपाल हानिदिनु दाजु टक्क। ल सही।
ल हाम्रो दाजु चाहिँ कताबाट हुनुहुन्छ? यता पनि छोटो।
म चाहिँ खासमा मेरो ड्युटी चाहिँ दुबौलीमा छ, दुबौलीतिर छु।
ए हजुर हजुर,
अहिले चाहिँ म अब सानो अब डे आउट हिँडेको, अब घर चाहिँ मेरो यता नेपालटार पर्छ। हजुर, नेपालटार पर्छ। यहाँ सधैँ यसो हिँड्दाखेरि चाहिँ फुर्सदको टाइममा चाहिँ भाइकोमा निस्केर यसो चिया सिया यसो खाने होइन, यसो गफसप गर्ने त्यो तरिकाले चाहिँ।
हजुर
पहिले चाहिँ भाइको पसल त्यहाँ थियो, अहिले चाहिँ यहाँ सरेको छ होइन।
हो पर
ट्याक्क अहिले चाहिँ अब यो अलिकति त्यहाँभन्दा पनि अहिले तुलनात्मक हिसाबले हेर्दाखेरि चाहिँ यहाँ चाहिँ त्यहाँभन्दा अलिकति सेफ्टी देखेँ मैले होइन।
हो एकदम
सबै अहिले यो
एकछिन एकछिन
गाउँठाउँमा भयो
गाउँठाउँमा फर्स्टमा हेर्दाखेरि चाहिँ अब यो खासै अलिकति निर्माणाधीन थियो क्यारे होइन, अहिले चाहिँ एकदम बस्ने
एउटा राख्नु, यो पनि लानु।
यसले हो।
उहरूदेखि लिएर होइन फेसिलिटीहरू एकदम राम्रो रहेछ भाइकोमा।
दाजुलाई एउटा कुरा सोध्नु मन लागेको है, तपाईँलाई तल पसल हुँदाखेरि ठिक लाग्यो कि यहाँ आउनु?
मलाई अब त्यहाँ तल पसल हुँदाखेरि त्यहाँ पनि ठिकै थियो, तर अब अलिकति सेफ्टीको हिसाबले चाहिँ होइन, सेफ्टीको हिसाबले चाहिँ त्यहाँ चाहिँ अलिकति अब सेफ्टी र अलिकति डिस्टेन्सको हिसाबले चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति असुरक्षितै र अलिक कठिनाइ जस्तो लाग्यो होइन। त्यसको हिसाबमा यहाँ हेर्दाखेरि एकदम राम्रो छ, स्पेस पनि छ होइन, ठिक छ। यहाँ मलाई ठिक लाग्यो, यहाँ चाहिँ ठिक लाग्यो मलाई, बेस्ट लाग्यो।
धन्यवाद दाजु।
मलाई पनि ओभरअल यहीँ ठिक लाग्यो।
हजुर।
यो भनेको चाहिँ हाम्रो ठिक्क यताबाट हामीले भोरले स्कुल पार गरेर अलिकति अगाडि आइसकेपछि ठ्याक्कै बाटोमै हामीले यहाँ एउटा मन्दिर, यो के मन्दिर हो हाम्रो भीमसेन मन्दिर, ठ्याक्कै त्यसकै अपोजिटमा ठ्याक्कै यहाँनिर देख्न सक्छौँ, बाटोमै छ होइन।
यो भीमसेन मन्दिर भन्छ।
तपाईँहरू पनि आउँदाखेरि भिजिट गर्नुहोला, अथवा को को आएर भिजिट गरिसक्नु भएको छ कमेन्टमा लेख्नुहोला। हाम्रो उहाँ सर दाई होइन, ब्रदर भनेको चाहिँ एकदम आफ्नै गाउँठाउँमा बसेर चाहिँ सबैलाई आफ्नै मलाई एकदम लाग्छ कि ठाउँमा बसेर पनि केही गर्न सकिन्छ भन्ने जुन युवाहरूलाई आफ्नै गाउँठाउँमा बसेर एउटा जुन दिनुभएको छ, सन्देश दिनुभएको छ, त्यो चाहिँ एकदम बेस्ट लाग्छ। त्यही कुरालाई चाहिँ सबै सामु चाहिँ प्रस्ट्याउँ, सबै सामुमा पुर्याउँ भन्ने उद्देश्यले पनि हामी आज आएका हौँ है। ठिक छ, ल अब हामी सुरुवात गर्छौँ है।